In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको आज 11औं दिनको खेल। स्वागत छ तपाईँलाई दृश्य टेलिभिजनमा। आज लगातार जितिरहेको जनकपुर सुदूरपश्चिमबाट नमज्जाले पराजित भएको छ र अर्को खेलमा चाहिँ काठमाडौँ गोर्खा विजयी भएको छ। आजको गेमलाई तुलना गर्दाखेरि सेकेन्ड इनिङ खेल्ने दुइटै टोलीहरू चाहिँ कोल्याप्स भएको देखिन्छ। आज यही विषयलाई लिएर हामीहरू चर्चा गर्नेछौँ। गोपी दाइ, आज त्यस्तो के भयो त्यो दुइटै टिमहरू चाहिँ चेज गर्ने टिमहरू चाहिँ कोल्याप्स, 100 रन पनि कटाउन सकेनन् होइन, कोल्याप्स भएको देखेँ।
त्यसको प्राइम रिजन त पिचै हो। पिचले जुन बिहेभ गरेको छ ड्राई, हामी फर्स्ट इनिङ अर्ली मर्निङको म्याचमा फर्स्ट इनिङमा हामी एक्सपेक्ट गर्न सक्छौँ कि बल अलिकति ड्याम्प हुन्छ पिचेसहरू, त्यसले गर्दा सिमिङ र अलिकति ब्याट्सम्यानलाई अलिकति अप्ठ्यारो हुने। तर यो त सेकेन्ड हाफमा पनि झन् ज्यादा ड्राई र टर्न र बाउन्स अनइभन, जुन चाहिँ टी20को लागि उचित पिच होइन।
टर्न
यो एकदमै खराब पिच हो। यो तपाईँ टी20मा एटलिस्ट 60-40को हिसाबले तपाईँ ब्याटिङ र बलिङलाई गर्न सक्नुहुन्छ, लिस्टमा चाहिँ 50-50 गर्न सक्नुहुन्छ। तर यहाँ त ब्याट्सम्यान त कहीँ पनि देखा परेनन्। एउटा फ्लोटर, एउटा पार्ट टाइम बलरले पनि यति टर्न गराइरहेको हुनुहुन्थ्यो कि that was something cricketing sense, cricketing भ्यूको लागि चाहिँ राम्रो देखिएन, राम्रो पिच थिएन।
राम्रो पिच थिएन आज।
यो कुनै पनि वर्ल्ड क्लास कुनै प्लेयरले पनि त्यो पिचमा आफ्नो राम्रो प्रदर्शन गर्न सक्नुहुने उनी पिचै होइन।
जस्तो आज जनकपुरको गेम हेर्दाखेरि त्यस्तो अपराजित भएको 72 रनले चाहिँ पराजित भएको छ होइन सुदूरपश्चिमसँग।
जनकपुरले बलिङ 123मा आउट गरे हो। That was good performance, त्यो राम्रो पर्फर्मेन्स उहाँहरूको फर्स्ट हाफको। तर अघि हामीले चर्चा गरे जस्तै पिचको जुन कन्डिसन थियो त्यति ड्राई र त्यति बाउन्सिङ पिच, त्यहाँ they had no chance. किनभने त्यो अनएक्सपेक्टेड, त्यो टिमले मात्रै होइन, एज अ भ्युवरले पनि हामीले पनि त्यति कल्पना गरेका थिएनौँ, त्यति अप्ठ्यारो किसिमको पिच हुन जान्छ, त्यो त्यति ड्राई, त्यति स्पिन बाउन्स हुन्छ।
जस्तो जनकपुरको चाहिँ ब्याटिङ लाइनअप हेर्नुभयो भने चाहिँ अब अनिल शाह क्याप्टेन आफै छन्, आसिफ शेख होइन, लायरू मिलान्था, हर्ष थाकर, जेम्स होइन, यस्तो राम्रो ब्याटिङ, सोलिड ब्याटिङ भएको लाइनअप भएको टिम अलिकति सेन्सिबल भएर कि पिचलाई नै जज गर्न नसकेका हुन् कि के यो के हो यो
क्रिकेट तपाईँले भन्नुभएको कुरा एक हदसम्म ठिक हो कि अलिकति सेन्सिबिलिटीको साथ, जस्तो भनौँ न, अब मैले नेपाली पर्टिकुलर युथहरूमा मैले के देखाएको छ भने यो जुन मिडल अर्डर र टेल ब्याट्सम्यानहरूमा चाहिँ उहाँहरू ठुलो सट खेल्ने प्रयास गरेर आफूभन्दा क्यापेबल उता एन्डमा हुनुहुन्छ, उहाँहरूलाई त्यो ब्याटिङ गर्ने मौका दिनु भइरहेको छैन।
यति राम्रो
त्यो प्रयास गर्नुपर्ने हो। सेकेन्डमा चाहिँ हामीले त्यो देख्यौँ, रोटेट गर्दाखेरि त्यो मेन ब्याट्सम्यानलाई चाहिँ त्यो बल ब्याट दिने हो, त्यो गर्ने हो।
मतलब रन रोटेट गर्नुपर्ने, रन रोटेट आफूभन्दा राम्रो ब्याट्सम्यानलाई चाहिँ
जस्तो त्यो चाहिँ म नेपालीहरूमा अलिकति त्यो सेन्स देखिनँ। तथापि सेकेन्ड म्याचमा हाम्रो जुन भाइहरूले जुन 32 रनको पार्टनरसिप गर्नुभयो सेकेन्ड म्याचमा, त्यहाँ त्यो एबिलिटी देखिएको थियो जोरा र तामाङजीको ब्याटिङमा। तर त्यो मैले जनकपुरमा त्यो देखिनँ। तर एट the and पिच यति अनप्लेबलै थियो कि त्यहाँ एकदम गाह्रो थियो। अगर सुरुको झट्का नभएको भए सायद अलिकति चान्सेस थियो, तर सुरुमै झट्का लाग्दै गएपछि
त्यो स्पिन देखेर नै होला दिपेन्द्र सिंहले आज चान्स लिए होइन, बलिङमा दुई विकेट पनि दुई विकेट लिएका छन् होइन।
हो लिनुभयो। अनि त्यही हो, अब
इशान पाण्डेको चाहिँ पर्फर्मेन्सलाई कसरी हेर्नुभयो तपाईँलाई, man of the match?
Unexpectedly राम्रो। उहाँले अगाडिको म्याचमा पनि उहाँको त्यो ब्याटिङ र त्यो अलराउन्ड प्रदर्शन एउटा एप्रिसिएटेबलै छ, राम्रो देखिनु भएको छ। र मलाई लाग्छ उहाँमा गुड फ्युचर छ, आउने दिनमा अझ राम्रो प्रदर्शन गर्नुहुन्छ।
जस्तो आजको गेम हेर्दाखेरि चाहिँ मान्छे पहिले चाहिँ सबैले भनिरहेको थिए जनकपुरले नै टाइटल जित्छ भनेर भनिरहेको थिए होइन, सेकेन्ड चोइसमा चाहिँ सुदूरपश्चिमलाई राखेको थिए। अब आजको जुन गेम देखियो त्यसपछि चाहिँ तपाईँलाई के लाग्छ?
सुदूरपश्चिम जनकपुर आजसम्म भएकोमा दुईवटा सर्वश्रेष्ठ टिम हुन्, त्यसमा कुनै सन्देह छैन। सो दुवै टिम क्यापेबल छन् टाइटल जित्नलाई। तर आजको कुरामा चाहिँ, आजको म्याचमा चाहिँ, फर्स्ट म्याचमा चाहिँ पिच यति अनप्लेबल थियो कि त्यहाँ तपाईँलाई अगर सपोज सेकेन्ड ब्याटिङ गरेको भए सुदूरपश्चिमले सुदूरपश्चिमको पनि त्यही लगभग लगभग त्यही कोल्याप्स हुने चान्स हुन्थ्यो। र आजको पिचको हिसाबले हामी दुवैलाई जज नगरौँ, दुइटै टाइटल विनर हुन सक्ने क्यापेबल छन्।
जस्तो दोस्रो गेममा लुम्बिनीले अगाडि योभन्दा अगाडिको गेममा त्यति राम्रो सोलिड गेम खेलेर फेरि चाहिँ अब रिकभर हुने सम्भावना देखाएको थियो, आज फेरि कोल्याप्स भयो होइन, 18 रनले पराजित भयो। योलाई चाहिँ कसरी लिनुभएको छ?
व्यक्तिगत रूपले साह्रै दुःखी छु आज, किनभने रोहित सच अ फ्यान्टास्टिक, मेरो विचारमा उहाँ जतिको रन आजसम्म कसले बनाएको पनि छैन सर्वाधिक रूपले। र एउटा आजै एउटा ठुलो फेलियर उहाँको पनि भयो होइन, एउटा क्रुसल म्याचमा, मस्ट विन म्याचमा। र ब्याड लक, अब पिच पनि खास राम्रो देखा परेन सेकेन्डमा पनि, तर रिलेटिभली पछि मैले अघि तपाईँलाई चर्चा गरेँ, जोरा र तामाङले जुन किसिमले बहुत सेन्सिबली उहाँहरूले गेम खेल्नुभयो, त्यसबाट के देखिन्थ्यो भने अगर ओपनर्सहरू, किनभने लुम्बिनीको एउटा कमजोर पक्ष ओपनर्स थियो, ओपनरको स्टार्ट उहाँहरूले पाइराख्नु भएको थिएन। अगर यो म्याचमा एउटा बिस्तारै धिमा टाइपकै हिसाबले पनि उहाँहरूले एउटा राम्रो ओपनिङ स्ट्यान्ड दिनुभएको भए सायद म्याचको अर्कै हुन्थ्यो।
त्यही त विनिङ टोटल त त्यति ठुलो थिएन,
थिएन, 102-3 रन्स भनेको त्यो मेजर होइन स्कोर।
3।
तर अगेन I mean जब तपाईँको सुरुका झट्का लागिहाल्छ र कस्तो देखा पऱ्यो भने अब रोहित त त्यहाँ हुनैपर्छ हरेक म्याचमा। रोहितले ब्याटिङ गर्नुभयो, रन गुमाउनु भयो भने त्यो सशक्त टिम एउटा इन्डिभिजुअलमै त डिपेन्डेन्ट हुने होइन नि। So sorry, I feel sorry for Rohit.
त्यो काठमाडौँको चान्सेस चाहिँ कति देख्नुहुन्छ? अब गेम दुइटा छ,
I mean झट्ट हेर्दा काठमाडौँ
अगाडि जाने माथि माथि जाने।
राम्रै किसिमले गरिराख्नु भएको छ। हामीले झट्ट हेर्दाखेरि एकदम सुपरस्टार किसिमका नदेखिए पनि होइन, उहाँ त अब लेभिट या स्क्यानाजी भयो होइन, उहाँहरू हुनुभयो, अब आफ्नै करण केसी सुपरस्टार हो उहाँहरू। तर येट अरू जुन हामीले टप ऱ्याङ्क्ड गरेका छौँ त्यहाँभन्दा अलिकति फितलो देखिए पनि उहाँहरूले क्रुसल टाइममा बडा राम्रो गेम देखाइराख्नुपर्छ। उहाँहरू त्यो क्रुसल टाइममा आफ्नो भनौँ न त्यो मेन्टल क्यापेबिलिटीलाई उहाँहरूले एउटा कामनेसको थ्रुबाट त्यो देखाइराख्नुपर्छ। र you never know, यो टिमले काठमाडौँले सरप्राइज पनि गर्न सक्छ।
भोलि पोखरा र विराटनगर बिच खेल छ होइन, पहिलो गेम दुइटैले एक एक गेम मात्रै जितेका छन् होइन, अगाडि बढ्ने चान्सेस पनि छ भोलिको गेममा जसले जित्यो होइन।
एक्ज्याक्टली,
यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ?
दुवैजनाको लागि मस्ट विन,
पल्टा कसको बारे?
दुवैजनाको मस्ट विन हो। तर आजको अब यो पिचको कन्डिसनले गर्दाखेरि अब हामीले के भन्न सक्छौँ भने क्रुसल टस त हुन्छ नै। विराटनगर एन एज अलिकति एज दिन चाहन्छु, जब कि त्यहाँ घस र खरेल एउटा खतरनाक जोडी छन् त्यहाँ, किनभने तिनीहरू अहिलेसम्मको उसमा सबभन्दा राम्रो क्यापेबल ओपनिङ पार्टनरसिपमा देखा पर्नुभएको छ।
विराटनगर ओपनिङमा।
दुवैजना एउटा सशक्त हुनुहुन्छ। अगर विराटनगरले इनिसियल चाँडै विकेट त्यो झट्का दियो भने they will
जस्तो दोस्रो गेम चाहिँ जनकपुर र काठमाडौँको बिचमा छ। आजका अब आज खेलिसकेका छन् दुवैजनाले होइन। भोलि चाहिँ अब जनकपुरलाई त अब टाइटल विनरको रूपमै लिएको छ होइन, काठमाडौँको पनि प्रोग्रेसिभ छ गेमहरू, के देख्नुहुन्छ दुइटामा?
आजको जनकपुरको पर्फर्मेन्सलाई त्यत्रो ठुलो त्यसरी नआएको। जनकपुर अझै पनि सबभन्दा मोस्ट एउटा कम्प्याक्ट र सबभन्दा अलराउन्ड एबिलिटी भएको टिम छ। काठमाडौँ एउटा कन्सिस्टेन्सी देखाइराख्नु भएको छ। आजको म्याचले अझ उहाँहरूलाई एउटा त्यो कन्फिडेन्स दिएको छ। So it will be tough match, तर I will go with Janakpur.
धन्यवाद दाइ। एनपिएलको आजको श्रृङ्खलामा यति नै। नमस्ते, धन्यवाद।